हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिन्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूमाझ नेपालबाट डिपेन्डेन्ट भिजामा आउनुभएको हाम्रो परिवारको हेल्थ इन्सुरेन्स घरमै बसेर आफैले कसरी अनलाइन मार्फत दर्ता गर्न सकिन्छ भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर आएको छु। हामीले चाहिँ हाम्रो परिवार नेपालबाट डिपेन्डेन्ट भिजामा आइसकेपछि चाहिँ हेल्थ इन्सुरेन्समा चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। यो दर्ता गर्नुपर्ने प्रक्रिया चाहिँ हुन त हामीले खनगाङ फोमको अफिसमै गएर पनि गर्न सक्छौँ। त्यसरी गऱ्यौँ भने चाहिँ हामीले कोरिया आइसकेको 6 महिनापछि मात्रै दर्ता गर्न सक्छौँ। तर हामीले अनलाइन मार्फत आफैले गऱ्यौँ भने चाहिँ आइडी कार्ड आइसकेपछि सजिलैसँग प्रोसेस गर्न सक्छौँ। मैले चाहिँ आज हजुरहरूलाई सजिलैसँग हामीले डिपेन्डेन्ट भिजामा आउनुभएको हाम्रो परिवारको हेल्थ इन्सुरेन्स दर्ता कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ राम्रोसँग जानकारी दिनेछु। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। अनि त्यसपछि हामीले अनलाइन मार्फत आफैले खनगाङ फर्ममा दर्ता गर्नको लागि चाहिँ केही डकुमेन्टहरू तयार पार्नुपर्ने हुन्छ। ती डकुमेन्टहरू के के हुन् अनि कहाँबाट डाउनलोड गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई सुरुमा जानकारी दिनेछु। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ मैले चारवटा डकुमेन्टहरू चाहिँ तयार पारेको छु। सुरुमा हेर्नुभयो भने चाहिँ E74 भिजाको ओइगुगिन थुङरोक्चुङ अर्थात् E74R भिजाको ओइगुगिन थुङरोक्चुङ, अनि त्यसपछि फेउजा हाम्रो डिपेन्डेन्ट भिजामा आउनुभएको परिवारको आइडी कार्ड ओइगुगिन थुङरोक्चुङ, अनि त्यसपछि डिपेन्डेन्ट भिजामा आउनुभएको हाम्रो परिवारको यक्कोन, अनि त्यसपछि डिपेन्डेन्ट भिजामा आउनुभएको हाम्रो परिवारको नाममा ओइगुगिन थुङरोक सासिल जुङम्याङस चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यी डकुमेन्टहरूमध्ये सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो ओइगुगिन थुङरोक सासिल जुङम्याङस हो। यो डकुमेन्ट चाहिँ जो डिपेन्डेन्ट भिजामा आउनुभएको छ उहाँहरूको नाममा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यहाँनिर माथिपट्टि हेर्नुभयो भने चाहिँ डिपेन्डेन्ट भिजामा आउनुभएको हाम्रो परिवारको नाम यसरी अपडेट हुनु पर्यो। अनि तलपट्टि चाहिँ सुरुमा चाहिँ माथिपट्टि हाम्रो E74 visa अर्थात् E74R visa हकवालाको नाम, अनि त्यसपछि तलपट्टि चाहिँ फेउजा भनेर डिपेन्डेन्ट भिजामा जो आउनुभएको छ उहाँको नाम चाहिँ यसरी अपडेट हुनुपर्ने हुन्छ। हजुरहरूले यो डकुमेन्ट चाहिँ आफैले अनलाइन मार्फत घरमै बसेर पनि निकाल्न सक्नुहुन्छ। छङ्बु इसिप्सा भन्ने पेजबाट मैले यो डकुमेन्ट कसरी निकाल्न सकिन्छ भन्ने विषयमा चाहिँ अलरेडी भिडियो बनाइसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर यो डकुमेन्ट निकाल्न सक्नुहुन्छ। इफ हजुरहरूले फेउजा अर्थात् हजुरहरूको डिपेन्डेन्ट भिजामा आउनुभएको परिवारको नाममा सिम कार्ड निकाल्नु भएको छैन भने चाहिँ यो डकुमेन्ट आफैले निकाल्न मिल्दैन। त्यस्तो अवस्थामा चाहिँ हजुरहरू नजिकैको हेङजङ बोक्ची सेन्टर अर्थात् छुरिपको खाली सामुसोमा गएर चाहिँ यो वेगुगिन थुङरोक सासिल जुम्याङस निकाल्न चाहिँ सक्नुहुन्छ। अनि निकाल्दाखेरि चाहिँ खाजोक इरुमदो खाच्छी नाओगे हेचुसे हो भनेर हजुरहरूले चाहिँ यसरी हस्बेन्ड अर्थात् वाइफको नाम माथि अनि त्यसपछि चाहिँ आफ्नो डिपेन्डेन्ट भिजामा आउनुभएको व्यक्तिको चाहिँ तल नाम आउने गरी यसरी चाहिँ निकाल्नुपर्ने हुन्छ। धेरै साथीहरू कन्फ्युज भएको चाहिँ यो डकुमेन्ट कसको नाममा चाहिँ निकाल्नुपर्ने हो भनेर चाहिँ धेरै कन्फ्युज हुनुहुन्छ। हामी E74 visa अर्थात् E74R भिजाको नाममा निकाल्ने चाहिँ होइन, जो डिपेन्डेन्ट भिजामा आउनुभएको छ उहाँहरूको नाममा चाहिँ निकाल्नुपर्छ यो डकुमेन्ट, त्यसरी बुझ्नुहोला। ओके, यो त भयो हामीले तयार पार्नुपर्ने डकुमेन्टहरू। अब चाहिँ मैले हजुरहरूलाई हामीले खनगाङ फर्ममा कसरी दर्ता गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिनेछु। यसको लागि चाहिँ हजुरहरूले गुगल क्रोममा गएर 4insure.or.kr भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, यसरी 4insure.o.kr भनेर सर्च गरिसकेपछि चाहिँ यस्तो पेज खुल्छ। अब चाहिँ हामीले माथिपट्टि हेऱ्यौँ भने खेइन लगइन भन्ने एउटा अप्सन देख्न सक्छौँ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी खेइन लगइन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा अप्सन दिएको छ। इफ हजुरहरूको ल्यापटप अर्थात् कम्प्युटरमा चाहिँ किबोर्ड जोडिएको छैन भने चाहिँ यहाँ चेक लगाएर हजुरहरूले चाहिँ एउटा सफ्टवेयर डाउनलोड गरेर त्यसपछि चाहिँ प्रोसेसको लागि अगाडि बढाउन सक्नुहुन्छ। इफ हजुरहरूको ल्यापटप अर्थात् कम्प्युटरमा किबोर्ड छ भने चाहिँ यो अप्सनलाई केही नगर्दा पनि हुन्छ। त्यसपछि तलपट्टि जानुभयो भने चाहिँ यहाँ हामीलाई खानफेन इन्जुङ भनेर लगइन गर्नको लागि धेरै अप्सनहरू दिएको छ। यो मध्ये चाहिँ हामीलाई कुन सजिलो हुन्छ त्यही अनुसार चाहिँ हामीले प्रोसेस गर्नेछौँ। यहाँनिर हेर्नुभयो भने पास छ, अनि त्यसपछि चाहिँ उरी इन्जुङ छ, उरी ब्याङ्कको इन्जुङ छ, अनि काकाओ ब्याङ्किङ हाना इन्जुङ छ, अनि काकाओ थोक छ। यसरी धेरै अप्सनहरू छ। हजुरहरूलाई कुन सजिलो हुन्छ त्यही अनुसार हजुरहरूले प्रोसेस गर्न सक्नुहुन्छ। मैले पासबाट पनि इन्जुङ गर्ने तरिका हाम्रो युट्युब च्यानलमा बनाएर राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर पासको एकाउन्ट बनाएर पनि इन्जुङ गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले काकाओबाट इन्जुङ गर्ने तरिकाबाट चाहिँ जानकारी दिन गइरहेको छु। यसरी काकाओमा टच गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ इरुम भनेको छ। यहाँ चाहिँ हामीले आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्नेछौँ अनि आइडी कार्डको नम्बर अनि त्यसपछि लास्टमा फोन नम्बर राखिसकेपछि छन्छे थोङै गरेर हामीले चाहिँ इन्जुङ यो छङ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो काकाओ इन्जुङ गर्दाखेरि चाहिँ जो E74 भिजावाला हो, जो E74R भिजावाला हो उहाँको नाम अनि त्यसपछि उहाँको आइडी कार्डको नम्बर अनि त्यसपछि चाहिँ उहाँको फोन नम्बर राखेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। ओके, यसरी सबै डिटेल्स राखिसकेपछि तलपट्टि रहेको छन्छे थोङ्गी भन्ने अप्सनमा क्लिक गरेर लास्टमा रहेको इन्जुङ योछङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्ने बित्तिकै हाम्रो काकाओमा हेर्नुभयो भने चाहिँ एउटा इन्जुङस चाहिँ आउँछ। त्यो इन्जुङसलाई चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। ओके, यसरी हामीले हाम्रो काकाओमा आएको इन्जुङसलाई चाहिँ इन्जुङ गरिसकेपछि लास्टमा रहेको इन्जुङ वाल्यो भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो नाम पनि अपडेट भएर आइसकेको छ। हामीले भर्खर इन्जुङ गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने हाम्रो नाम चाहिँ अपडेट भइसकेको छ। अब चाहिँ हामीले यो साइडमा रहेको मिनवन सिन्गो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ खनगाङ फोम छिकचाङ खाइब्जा फिबु याङजा छागेक छुइदुक सिन्गो भन्ने एउटा अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तलपट्टि जानुभयो भने एउटा अनि त्यसपछि अझै एउटा थोङ्गुई गर्ने अप्सन छ। यो दुईवटा अप्सनलाई थोङ्गुई गरेर लास्टमा रहेको वागिन भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने बिच्चातिर कम्पनीको दर्ता नम्बर अनि त्यसपछि हाम्रो कम्पनीको नाम चाहिँ यहाँ अपडेट भएर आएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हाम्रो आइडी कार्डको नम्बर अनि त्यसपछि हाम्रो नाम चाहिँ कोरियनमा यसरी अपडेट भएर आएको छ। अब यसको तलपट्टि हेर्नुभयो भने चाहिँ फिबु याङजा छागेक छुइदुक सिन्गो भनेर भनेको छ। यहाँनिर हेर्नुभयो भने केही डिटेल्सहरू इन्ट्री गर्ने ठाउँहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ हामीले डिपेन्डेन्ट भिजामा आउनुभएको हाम्रो परिवारको सम्पूर्ण डिटेल्सहरू चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। ओके, सुरुमा हेर्नुभयो भने चाहिँ छुमिन थुङरोक बनो भनेको छ। यहाँ चाहिँ हामीले डिपेन्डेन्ट भिजामा आउनुभएको हाम्रो परिवारको आइडी कार्डको नम्बर राख्नेछौँ। अगाडिको 6वटा चाहिँ अगाडिको भागमा अनि पछाडिको चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। ओके, यसरी आइडी कार्डको नम्बर राखिसकेपछि संम्यङ भनेको ठाउँमा चाहिँ डिपेन्डेन्ट भिजामा आउनुभएको हाम्रो परिवारको आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम चाहिँ यहाँ हामीले राख्नुपर्ने हुन्छ। ओके, यसरी आइडी कार्डमा भएको नाम राखिसकेपछि यसको साइडमा रहेको इन्जुङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यसरी इन्जुङमा क्लिक गर्ने बित्तिकै इन्जुङी वाल्यो थेसुम्निदा भनेर भनेको छ। यसलाई चाहिँ हामीले वागिन गर्नेछौँ। अनि त्यसपछि चाहिँ खाइबजावावी ख्वानगे भनेको छ। यहाँनिर हजुरहरूले छोए भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ हामीले दर्ता गर्न लागेको हाम्रो फ्यामिलीसँगको हाम्रो सम्बन्ध के छ भन्ने कुरा चाहिँ यहाँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। हस्बेन्ड या वाइफ हो भने चाहिँ फेउजा छाने छ अनि अरू अरू अप्सनहरू पनि छ। हजुरहरूले कसको दर्ता गर्दै हुनुहुन्छ त्यही अनुसार चाहिँ अपडेट गर्नुहोला। मैले चाहिँ फेउजाको गर्दैछु, त्यही भएर फेउजामा क्लिक गरेँ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ छुइदुक यनवल इल भनेर भनेको छ। यहाँ चाहिँ हामीले एप्लाई गर्न लागेको डेट चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यसरी डेट राखिसकेपछि चाहिँ छुइदुक फुहो भन्ने अप्सनमा हजुरहरूले छोए गर्नुभयो भने सबैभन्दा माथि छोए छो छुइदुक भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने यो दोस्रो नम्बरमा चाहिँ छाङ्गेइनको लागि अप्सन हो। यो अप्सनमा चाहिँ हजुरहरूले केही नगर्दा पनि हुन्छ। त्यसपछि तलपट्टि गएर खुक्चक भन्ने अप्सनमा हजुरहरूले चाहिँ नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर गएर हेर्नुभयो भने चौथो पेजमा यहाँनिर नेपाल भनेर लेखेको छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि छेर्यु छागेक भन्ने अप्सनमा चाहिँ छोए गर्नुहोला। यहाँनिर चाहिँ हजुरहरूले 24 नम्बर पेजमा गएर हेर्नुभयो भने चाहिँ 24 नम्बरमा छ है। 24 नम्बर पेजमा गएर हेर्नुभयो भने चाहिँ एफटिए थोङबान खाजोक भन्ने अप्सन छ। यो अप्सनलाई क्लिक गर्नुहोला। अनि त्यसपछि छेर्यु खिगान भन्ने ठाउँमा चाहिँ डिपेन्डेन्ट भिजामा आउनुभएको हजुरहरूको परिवारको आइडी कार्डमा डेट कहिलेसम्मको छ, भिजा कहिलेसम्मको छ, त्यो कुरा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। सुरुको कोस्टमा चाहिँ भिजा पाएको डेट अनि त्यसपछि लास्टकोमा चाहिँ हजुरहरूले भिजा सकिने डेट चाहिँ अपडेट गर्नुहोला। ओके, यसरी सबै कुरा राखिसकेपछि तलपट्टि हेर्नुभयो भने यहाँनिर सिन्गो इल भनेर हामीले सिन्गो गर्न लागेको आजको डेट अपडेट भएको छ। अनि त्यसपछि सिन्गो इनमा चाहिँ जसले सिन्गो गर्दैछ त्यसको चाहिँ नाम अपडेट भएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ यल्लाक छ भनेर हाम्रो कन्ट्याक्ट नम्बर राख्ने एउटा अप्सन दिएको छ। एउटा चाहिँ कम्पनीको फोन नम्बर राख्ने अप्सन छ भने चाहिँ आफ्नो फोन नम्बर राख्ने अप्सन दुई ठाउँमा छ। यसरी हजुरहरूले चाहिँ यो माथिपट्टि रहेकोमा आफ्नो कन्ट्याक्ट नम्बर राख्न सक्नुहुन्छ। ओके, यसरी कन्ट्याक्ट नम्बर पनि राखिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ छजाङ भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई क्लिक गर्नुहोला। ओके, छजाङमा क्लिक गर्ने बित्तिकै आलिम भनेर छजाङ हासिगे सुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। ओके, वागिनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ खाइप्चा भनेर हाम्रो नाम, अनि त्यसपछि आइडी कार्डको नम्बर, अनि त्यसपछि कन्ट्याक्ट नम्बर चाहिँ अपडेट भएको छ। अनि त्यसपछि फिबुयाङजा भनेर चाहिँ डिपेन्डेन्ट भिजामा आउनुभएको हाम्रो परिवारको सम्पूर्ण डिटेल्स चाहिँ यसरी अपडेट भएको छ। अघि हामीले जे जे भर्यौँ त्यही अनुसार चाहिँ यसरी अपडेट भएको छ। अब चाहिँ हामीले अघि मैले सुरुमा कुरा गरेको हाम्रो फाइलहरूलाई चाहिँ यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर हेर्नुभयो भने चाहिँ फाइल थुङरोक सुजङ भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, यहाँ क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। अब चाहिँ हजुरहरूले माथिपट्टि रहेको ह्यङछुका भन्ने अप्सनमा क्लिक गरेर हजुरहरूको डकुमेन्ट कतिवटा छ त्यसरी चाहिँ यहाँनिर अपडेट गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले बुझ्नुपर्ने मेन कुरा यहाँनिर हेर्नुभयो भने चाहिँ हजुरहरूलाई 3 MB इम्निदा भनेर लेखेको देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ हामीले डकुमेन्ट चाहिँ जति अपलोड गर्न पनि सक्छौँ, तर मेन समस्या भनेको चाहिँ टोटल डकुमेन्टको साइज भनेको चाहिँ 3 MB को हुन्छ। हजुरहरूले चाहिँ 3 MB भित्र चाहिँ हरेक डकुमेन्टलाई चाहिँ साइज घटाएर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। इफ 4-5 वटा हजुरहरूको डकुमेन्ट या फोटो भइसकेको छ भने चाहिँ हजुरहरूले गुगलमा गएर फोटो साइज रिड्युसर भन्ने एउटा केही सर्च गरेर त्यहाँबाट चाहिँ हजुरहरूले फोटोको साइज घटाउनु पर्ने हुन्छ। टोटल जति हाम्रो डकुमेन्ट छ त्यो सम्पूर्ण डकुमेन्टको साइज चाहिँ 3 MB भन्दा कम हुनुपर्छ। यसरी चाहिँ बुझ्नुहोला। ओके, यसरी हामीले हाम्रो डकुमेन्टहरूको साइज घटाएर रेडी पारिसकेपछि यहाँनिर हेर्नुभयो भने छाजा फोगी भन्ने अप्सन देख्न सकिन्छ। यहाँ गएर चाहिँ हजुरहरूले आफ्नो डकुमेन्टहरूलाई चाहिँ यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ मैले चारवटा डकुमेन्ट चाहिँ रेडी पारेको छु। ती चारवटा डकुमेन्टको साइज चाहिँ 3 MB भन्दा कम हुने गरी चाहिँ मैले फोटो साइज रिड्युसरमा गएर चाहिँ घटाएर राखेको थिएँ। यसरी नै हजुरहरूले पनि फोटो साइज रिड्युसर भन्ने केही सर्च गरेर गुगलमा गएर चाहिँ त्यहाँबाट हजुरहरूले चाहिँ फोटोको साइज घटाउन सक्नुहुन्छ। ओके, यसरी हामीले चाहिँ एउटा एउटा गर्दै हाम्रो डकुमेन्टलाई चाहिँ यहाँनिर सेलेक्ट गर्न सक्छौँ। ओके, यसरी हामीले हाम्रो सम्पूर्ण फोटाहरूलाई हाम्रो डकुमेन्टहरूलाई सेलेक्ट गरिसकेपछि माथिपट्टि रहेको छजाङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, छजाङमा क्लिक गर्ने बित्तिकै छम्फु फाइल थुङ्रोक हासिगे सुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हामीले थुङ्रोक भन्ने अप्सनमा क्लिक गर्नेछौँ। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ लोडिङ भइरहेको छ। इफ हजुरहरूको डकुमेन्टको साइज धेरै भयो भने चाहिँ यहाँनिर हजुरहरूलाई लोडिङ हुँदा हुँदै फोटोको साइज घटाउनुहोस् भनेर आउने गर्छ। यसरी सबै कुरा मिल्यो अनि साइज मिल्यो भने चाहिँ आल्लिम भनेर छजाङी वाल्यो थोय सुम्निदा भनेर लेखेको छ। यसलाई चाहिँ हामीले वागिन गर्नुपर्ने हुन्छ। ओके, वागिनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो सम्पूर्ण डकुमेन्टहरू चाहिँ यहाँ अपडेट भइसकेको छ, अपलोड भइसकेको छ। अब चाहिँ हामीले तलपट्टि रहेको छन्सोङ सिन्गो छेछुल भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। इफ केही कुरा मिलेको छैन भने चाहिँ सुजङ भन्ने अप्सनमा गएर हजुरहरूले चाहिँ एडिट गर्न पनि सक्नुहुन्छ। सबै मिलेको छ, ठिक छ भने चाहिँ छन्सोङ सिन्गो छ छेछुल भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, यहाँ क्लिक गर्ने बित्तिकै छन्सोङ हासिके सुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले वागिन गर्नुहोला। वागिनमा क्लिक गर्ने बित्तिकै छन्सोङी वाल्यो थोय सुम्निदा भनेर भनेको छ। यसलाई पनि हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हजुरहरूको रिजल्ट के भयो त्यसको लागि एसएमएस पाउनको लागि चाहिँ हजुरहरू स्वीकृति दिनुहुन्छ भनेर सोधेको छ। यसलाई चाहिँ वागिन गर्नुभयो भने चाहिँ यहाँनिर एउटा कन्ट्याक्ट नम्बर राख्ने ठाउँ आउँछ। यहाँ आफ्नो कन्ट्याक्ट नम्बर राख्नुभयो भने चाहिँ रिजल्ट आयो भने चाहिँ हजुरहरूको एसएमएसमा एउटा एसएमएस आउनेछ, वाल्यो थेस सुम्निदा छरी थेस सुम्निदा भनेर। त्यसैले यहाँनिर चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला। ओके, यसरी हाम्रो कन्ट्याक्ट नम्बर राखिसकेपछि तलपट्टि रहेको सिनछङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ।
ओके, सिन्छङमा क्लिक गर्ने बित्तिकै सिन्छङ हासिगेसुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले वागिन गर्नुहोला। यहाँनिर हेर्नुभयो भने आल्लिम भनेर छजाङ हायसुम्निदा भनेर लेखेको छ। यसलाई पनि हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। ओके, वागिनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ मिनवन छरी हेनवाङ छोहे भनेर भनेको छ। अनि यसको तल्लोपट्टि हेर्नुभयो भने चाहिँ भर्खरै हामीले गरेको हाम्रो खनगाङ फर्मको दर्ता नम्बर अनि त्यसपछि तल्लोपट्टि डेट अनि चाहिँ दर्ता गर्ने व्यक्तिको नाम चाहिँ अपडेट भएर आएको छ। अनि यसरी नै हजुरहरूले पनि घरमै बसेर आफ्नै ल्यापटप अर्थात् कम्प्युटरको प्रयोग गरेर आफ्नो डिपेन्डेन्ट भिजामा आउनुभएको परिवारको चाहिँ खनगाङ फर्मको लागि दर्ता गर्न सक्नुहुन्छ। अनि यसरी हामीले दर्ता गरिसकेपछि चाहिँ हाम्रो रिजल्ट चाहिँ 2 देखि 3 दिनभित्रमा चाहिँ आउनेछ। अनि त्यो आएको रिजल्ट पछि हजुरहरूले चाहिँ आफ्नो डिपेन्डेन्ट भिजामा आउनुभएको परिवारको खनगाङ फर्ममा दर्ता भयो कि नै भनेर चेक गर्नको लागि चाहिँ सर्च बारमा गएर nhis.or.kr भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, यसरी nhis.o.kr भनेर सर्च गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ कुकमिन खनगाङ फर्म भनेर लेखेको छ। यसलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने लगइन भन्ने अप्सन छ। यो लगइन भन्ने अप्सनमा क्लिक गरिसकेपछि अघि जस्तै खानफेन इन्जुङ भन्ने अप्सनमा गएर हजुरहरूले काकाओमा सेलेक्ट गरेर हजुरहरूले आफ्नो डिटेल्स राख्नुभयो भने चाहिँ काकाओमा भेरिफाई गर्नको लागि एउटा इन्जुङ जान्छ। त्यसलाई भेरिफाई गरिसकेपछि यसरी चाहिँ हाम्रो लगइन भएर हाम्रो पेज खुल्नेछ। यहाँ गएर हजुरहरूले आफ्नो नाममा टच गर्नुभयो भने चाहिँ तलपट्टि my पेजी भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर हेर्नुभयो भने तलपट्टि छागेक साहाङ फोगी भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई क्लिक गर्नुभयो भने चाहिँ तलपट्टि यसरी आफ्नो अनि आफ्नो फेउजाको नाम चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी दुईजनाकै नाम चढेर आयो भने चाहिँ हजुरहरूको डिपेन्डेन्ट भिजामा आउनुभएको परिवारको चाहिँ खनगाङ फर्म दर्ता भयो भनेर बुझ्नुहोला। ओके, आशा छ आजको यो भिडियो हजुरहरूको लागि एकदमै उपयोग भयो होला। See you in the next one. केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यतिखेरसम्मको लागि चाहिँ बाई।